मैले केही दिन अगाडि खुर्मा रोटीको रेसिपी भिडियो हालेको थिएँ। यहाँहरूमध्ये धेरैजनाले भिडियो मन पराइदिनु भएको छ। स्पेसल्ली टिकटकमा चाहिँ मेरो भिडियोलाई धेरै रुचाइदिनु भएको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद। अनि त्यो भिडियोमा अनि धेरैवटा कमेन्ट थियो अनि मलाई इनबक्समा पनि धेरैवटा क्वेसन्स थियो, हामीले बनाएको त्यस्तो भएन भनेर। अस्तिको खुर्मा रोटी सकिसक्यो, मैले फेरि आज बनाएको थिएँ। अनि हजुरहरूलाई सजिलो होस् भनेर मैले फेरि यो भिडियो हाल्दैछु। मलाई आशा छ यो भिडियोहरूले हजुरहरूलाई केही न केही हेल्प गर्नेछ। मैले यहाँ सुरुमा 2 कप मैदा लिएँ अनि मैले यहाँ 2 कप चामलको पिठो लिन्छु। मैले यहाँ देखाएको छु कुन चामलको पिठो लिएँ भनेर। मेरो पहिलाको भिडियोमा मैले आटा लिएको थिएँ, मैले आज मैदा लिएको छु। यहाँहरूले आटा मैदा जे पनि प्रयोग गर्न सक्नुहुन्छ। अनि मैले 1 कप चिनी राखेँ अनि मैले 1 कप सुजी राख्छु। 2 कप मैदा, 2 कप चामलको पिठो, 1 कप सेतो चिनी अनि 1 कप सुजी राखेँ। अनि त्यसलाई राम्रोसँग चलाएँ। अनि मैले यसमा 8 चम्चा घिउ राख्न गइराखेको छु। मैले यहाँ चम्चा पनि देखाएँ, हामीले खाना खाने चम्चाको 8 चम्चा घिउ राख्ने। अनि त्यसपछि घिउ र यो सुक्खा पिठोलाई राम्रोसँग मोलेर अनि त्यसको डल्ला सबै फुटाइसकेपछि अनि यसरी डल्ला पार्दा यस्तो डल्ला भयो भने पिठो राम्रो भएको बुझिन्छ। अनि थोथोरै पानी राखेर चाहिँ यसलाई गिलो गिलो टाइपको डो बनाउने। यहाँहरूले देख्न सक्नुहुन्छ यत्तिको टाइपको। यसरी रोटी डल्लो पारेर यसरी सेप दिँदाखेरि चाहिँ यो नफुटोस्। अनि यसलाई मैले आधा घन्टा जस्तो भिज्न छोडिदिन्छु। अनि भिजिसकेपछि पिठो अलिक पहिलाको भन्दा अलिक गिलो जस्तो देखिएको छ। अनि यसलाई एकछिन मार्ने। अनि यसलाई चाहिँ बनाउनको लागि मैले पहिलाको भिडियोमा पनि देखाएको छु। बुट्टा दिनको लागि हजुरहरूसँग घरमा जे छ त्यसको प्रयोग गर्न सक्नुहुन्छ। अनि आफ्नो इच्छाअनुसार आफ्नो कत्रो बनाउन मनपर्छ त्यही अनुसारको सबै रोटी बनाउन सक्नुहुन्छ। यहाँहरूले देख्न सक्नुहुन्छ मैले यहाँ यो 3-4वटा फरक फरक भाँडोमा रोटी बनाएँ। अनि यसको बुट्टा पनि फरक फरक छ। अनि यसरी बनाएर यसमा राख्ने। अनि मेन कुरा भनेको तेल हो है। तेल कस्तोमा तताउने, एकदम धेरै तातो तेल पनि हुनु हुँदैन। तेल चिसो भयो भने पनि रोटी फ्यात फ्यात गर्दै सबै बिग्रिन्छ। धेरै तातो तेल भयो भने बाहिर रातो हुन्छ अनि भित्र काँचै हुन्छ। यसरी पिठो राख्दा बिस्तारै तलबाट पिठो पाक्दै आयो भने चाहिँ तेल भयो भन्ने थाहा हुनुपर्छ। अनि रोटी सबै यसरी लोड गर्ने। अनि यो चाहिँ मैले लगभग 10 मिनट जस्तो पकाएको छु। 5 मिनट जस्तो यसो चलाइ चलाइ पकाउने, 10 मिनट जस्तोमा यो रोटी तयार हुन्छ है त। अनि फेरि मैले अर्को ब्याच हालेँ। अनि यहाँहरूले देख्न सक्नुहुन्छ तेल मजाले फिँज उठे जस्तो मात्रै भएको छ, धेरै तातो छैन। अनि यो पनि 9-10 मिनटमा चाहिँ रेडी हुन्छ। मैले यो 4-5 मिनट भएपछि यसरी मजाले फर्काउँछु। अनि रोटी लगभग 9 मिनट टु 10 मिनट चाहिँ पकाउनुपर्छ सानो ग्यासमा। अनि बल्ल यो एकदम क्रन्ची अनि एकदमै मिठो हुन्छ, नत्र चाहिँ बाहिरबाट रातो भित्रबाट चाहिँ पिठै हुन्छ। यो पकाउन चाहिँ 9-10 मिनट सानो हिटमा पकाउनु पर्छ। Thank you for watching, love you all, happy Tihar, bye bye.